उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला। सर, काली सर, हाम्रो इन्द्र म्याम, तिनैजनासँग हाम्रो लाइक मैले काम गर्न पाएँ भने त त्यो जस्तो ठुलो कुरा, त्यो जस्तो लकी कुरा त केही पनि हुँदैन होला। सानैदेखि नै सिङ्गिङमै के गर्छु अथवा सिङ्गिङमै रुचि भएको म होइन, उक्त म पनि थिएँ है। अनि टप 10बाट बाहिर गर्दाखेरि चाहिँ यहाँसम्म चाहिँ मेरो यात्रा चाहिँ थिएन है जस्तो लागेको थियो। उसले गर्दाखेरि चाहिँ हामीले चटपटे पनि खान पायो एक दिन है। त्यो भोटिङको आधारमा रिजल्ट बनिन्छ, त्यो दिन चाहिँ मेरो अलिकति कम आएर त्यही भएर बाहिरिनु पर्यो। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
अन्त के तपाईहरुलाई यो श्याम हरिलाई चाहिँ चिन्नुहुन्छ होला नि है। यो फिल्मी कुरा टिभीको चाहिँ यो माइक समाउने मान्छे हो कि बिचरा यही फिल्मी कुराबाट केही सब्सक्राइब बढाएर चाहिँ कमाएर बिहे गर्छु भनिरहेछ होइन। रहर गर्छ केटो, यसो सब्सक्राइब बढाइदिनु न ल बटन थिचेर।
युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम। आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समय रियालिटी सोहरू भित्र्याउने क्रम जारी छ र कुनै कुनै रियालिटी सोको त सिजन क्रमिक रूपमा अगाडि पनि बढेका छन्। यसै क्रममा नेपाल आइडलको सिजन 3 यति बेला चलिरहेको छ, जसमा धेरै आम दर्शकले चासो पनि दिएका छन् र त्यहाँ प्रस्तुत प्रतिस्पर्धीले राखेको गायनप्रति नजिकबाट निहालेका पनि छन्। खास गरिकन नेपाल आइडल सिजन 3 को एपिसोड 17लाई फर्केर हेर्ने हो भने उक्त बखत उदय सोताङ र मनिला सोताङ प्रस्तुत हुँदै गर्दा गेस्ट जजको रूपमा त्यहाँ रहेका प्रतिस्पर्धीले आफूले गाएको गीत आफैप्रति यति सुमधुर बनिदियो कि uplifting performance of the day बन्न सफल व्यक्ति नै त्यहाँ यो संयोग भन्ने कि विडम्बना बाहिरिनुभयो। र टप 10 प्रतिस्पर्धीको कुरा गर्नुपर्दा टप 10बाट मिङ्मा लामा, जसले उदय र मनिलाबाट 20,000 यो नगद पनि लिनुभयो। कस्तो संयोग भनौँ न, उहाँहरूकै गीत गाउनुभयो, तारिफ बटुल्नुभयो, तर त्यही दिन उहाँ आउट भएको समाचार पनि आयो। र यो कुरा आउँदै गर्दाखेरि मिङमाजी किन आउट हुनुभयो अथवा मिङमाजीलाई भोट पुगेन कि भन्ने धेरै कुराहरू आए। मिङमाजीले यस विषयमा पनि धेरै कुराहरू राखिसक्नु भएको छ। तर आजको मेरो कुराकानी समग्र सङ्गीतसँग सम्बन्धित छ र मिङमाजीलाई प्रस्तुत गर्दै गर्दाखेरि एपिसोड 70लाई आज हामी फर्केर हेर्ने भएका छौँ। आउनु सुरुवातमा स्वागत गर्छु आजको मेरो गेस्ट मिङ्मा लामालाई। स्वागत छ।
हजुर, thank you so much दाइ।
मिङमाजी, उदय सोताङ र मनिला सोताङ जो गेस्ट जजको रूपमा जानुभएको थियो, माहौल यस्तो तताइदिनु भयो कि तपाईँहरू दुवैले, प्रवीणजी हुनुहुन्थ्यो होइन, प्रवीणजी र मिङमाजीको डुएट प्रस्तुति, त्यसमा उदयजीकै गीत प्रस्तुत गरिरहँदाखेरि मनिलाजीले त मेरो रियलभन्दा पनि ओरिजिनल भर्सनभन्दा पनि राम्रो भनेर तपाईँको तारिफ गर्नुभएको थियो। त्यो बखत तपाईँ सम्झिनु न, यो बडो कोइन्सिडेन्ट पनि भन्नुपर्छ, किन भन्दा सोही दिन तपाईँको यति धेरै तारिफ हुनु र 20,000 नगद पनि प्राप्त गर्नु, सोही दिन तपाईँ आउट भएको घोषणा पनि हुनु, यो कस्तो संयोग क्या?
यो संयोग भन्दा पनि अब त्यही हो, अब किनभने अघिल्लो हप्ताको एपिसोड हेरेर नै, पर्फर्मेन्स हेरेर नै त्यसैको आधारमा हाम्रो रिजल्ट तयार भइन्छ है। बाँकी भनेको भोटको आधारमा हुन्छ। अब भोट अब त्यही हो, कसैको धेरै आयो होला, कसैको कम आयो होला। त्यति बेला चाहिँ अब मेरो सबैभन्दा थोरै आएको हुनसक्छ, त्यही भएर नै अब त्यो दिन आउट हुन पुग्यो। त्यही हो, अब त्यही हो, त्यो दिनको जुन त्यो पर्फर्मेन्सले चाहिँ अब त्यही हो, रिजल्टलाई चाहिँ केही पनि इफेक्ट पार्दैन। त्यही हो, अघिल्लो हप्तालाई नै समेटेर बनाएको हुन्छ, त्यही भएर।
उदयजी मनिलाजीको कमेन्ट कसरी सम्झिनुहुन्छ? उहाँहरूले जसरी तपाईँलाई त्यहाँ कमेन्ट गरेका थिए, अलिकति सम्झिनुहोस् न।
त्यतिखेर त त्यही हो, अब हामीलाई पनि डरै थियो उहाँहरूको अगाडि उहाँहरूकै गीत गाउन न के अरे गाइन्जेल त, तर त्यही हो, अब एक्सपेक्टेसन त अभियसली हुन्छ आफूमा पनि होइन, अब राम्रो गरौँ राम्रो गरौँ भने जे होस् अब भाग्यवश अब राम्रोसँग भयो, राम्रोसँग गीत पुरै कम्प्लिट भयो। त्यही माथि अब उहाँहरूको पनि राम्रो राम्रो कमेन्टहरू पाउँदाखेरि त झन् त्योभन्दा त्यो सुनमा सुगन्ध भन्छ नि, त्योभन्दा ठुलो कुरा नै अरू के नै थियो र त्यति बेला। सो त्यतिखेरको पल सम्झिँदाखेरि चाहिँ एकदमै त्यो एकदमै राम्रो पल भन्छु त्यसलाई चाहिँ।
तपाईँलाई आफैलाई लाग्छ कि अघिल्लो एपिसोडमा कमजोर प्रस्तुति मैले राखेँ भन्ने?
कमजोर त अब त्यही हो, अब सबैको अब कुनै अब हरेक दिन सबैको राम्रो हुन्छ भन्ने छैन। मेरो पनि अलिकति कमी कमजोरी थियो होला, त्यही भएर नै हाम्रो अब रिजल्ट त्यही अनुसारले बन्यो। त्यही हो, अब एभ्री डे सेम त्यो हुन्छ नि, अब कहिले 19-20 त भइहाल्छ होइन आफ्नो पर्फर्मेन्स। अब अघिल्लो हप्ता अब अलिकति कम थियो होला, त्यही भएर।
अरू जजहरूलाई कसरी सम्झिनुहुन्छ? जसरी तपाईँलाई नजिकको सोचेर तपाईँको कमजोरीलाई निहाल दिएर अझ अगाडि बढोस् भन्ने हेतुका साथ जजहरूले कमेन्ट गर्थे, कालीजीलाई कसरी सम्झिनुहुन्छ?
काली सरलाई त्यही हो, उहाँले सबै जजहरूले जे होस् राम्रो पनि भन्नुहुन्थ्यो, तर साथसाथै आफूमा पनि के कमजोरी छ है उहाँले निहालेर बताइदिनुहुन्थ्यो। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ सबैजना, सबै हाम्रो जजहरू, तिनैजना जजहरूको, किनभने जबसम्म आफूलाई आफ्नो बारेमा न आफ्नो त्यो हुन्छ नि अलिकति कमी कमजोरीको बारेमा थाहा हुँदैन त, सरी, तबसम्म चाहिँ त्यही हो, अब कसरी इम्प्रुभ गर्ने त्यो थाहा हुँदैन नि त। सो उहाँहरूले चाहिँ इम्प्रुभ होस् होस् नै भनेर नै सबैले आफ्नो कमी कमजोरी, सबै कन्टेस्टेन्टहरूको कमी कमजोरी बताइदिनु हुन्थ्यो सबै जजहरूले नै। सो त्यही हो, सबैजना जजहरू इक्वल हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
त्यो दिन त हाँसी मजाक गर्दा गर्दै पछि रोदनमा परिणत भयो। हुन त तपाईँले आफूलाई सम्हाल्नु पनि भयो होइन?
हजुर एकदमै।
त्यो बखत सम्हालिन कतिको गाह्रो परेको थियो? हुन त त्यो अब भ्यालेन्टाइनको सन्दर्भमा त्यस्तै त्यस्तै गीतहरू प्रस्तुत गरिरहँदा अन्तिममा जब आउट भएको आफ्नो नाम आयो नि, त्यो बखत कसरी सम्हालिनु भयो?
त्यतिखेर त्यति एक्ज्याक्टली त्यो टाइममा चाहिँ अब it's a dream होइन, जुन चाहिँ एकदम नराम्रो ड्रिम थियो मेरो लागि। त्यही हो, अब तैपनि अब त्यो ड्रिममा, त्यो ड्रिम हो, म यसलाई हुन्छ नि कसरी हुन्छ तोड्न पाए हुन्थ्यो भने जस्तो चाहिँ फिल चाहिँ हुन्थ्यो, तर that's reality है, अब त्यो रियल नै थियो। त्यही भएर अब सकेसम्म अब प्राय सबैजना कन्टेस्टेन्टहरू कस्तो हुन्छ भने अब भावुक त म पनि थिएँ है, अब अभियसली नराम्रो लागेको थियो, दुःखी पनि थिएँ, तर जाँदा जाँदै सबैलाई आफू सबैजना स्याड नै हुनुहुन्थ्यो। जाँदा जाँदै आफू आफू पनि स्याड भएर झन् किन स्याड, माहौलै स्याड बनाउने भनेर त्यति रमाइलो क्षणमा, रमाइलो एपिसोडमा, रमाइलो पलमा त्यतिखेर म रोएको भए झन् अलिकति झनै स्याड हुन्थ्यो होला। त्यही हो, त्यो सुरुदेखिको माहौलले नै मलाई चाहिँ एउटा हिम्मत पनि दिएको हो, त्यो चाहिँ भन्छु।
तीन जजमध्ये तपाईँलाई सहकार्य गर्न अहिले मन लागेको भित्रैदेखि कुनै जज हुनुहुन्छ ताकि म सहकार्य उहाँसँग चाहिँ फर्स्ट गर्न पाएँ बेटर हुन्थ्यो?
मलाई त यस्तो हो, अब सबैजनासँग गर्न पाए एकदम झन् राम्रो है। सबैजना हाम्रो नु सर, काली सर, हाम्रो इन्द्र म्याम, तिनैजनासँग हाम्रो लाइक मैले काम गर्न पाएँ भने त त्यो जस्तो ठुलो कुरा, त्यो जस्तो लकी कुरा त केही पनि हुँदैन होला। सो त्यही हो, फर्स्टमा भन्दाखेरि पनि हजुर तिनैजनासँग काम गर्न पाए झन् अझै राम्रो हुन्थ्यो भन्ने चाहन्छु।
अब यस्ता रियालिटी सोमा कहिलेकाहीँ यो भोटिङ विवादमा पनि आउने गर्छ। दर्शकले अत्याधिक मन पराउँदा पराउँदै कुनै प्रतिस्पर्धी बाहिरिँदाखेरि चाहिँ यो भोटिङमा नै समस्या छ कि अथवा कति भोट आयो त यो देखाउनुपर्छ पनि भन्ने गरिन्छ होइन? अब रियालिटी सोमा त्यो फेरि सिस्टम चाहिँ छैन, भोट यति नै आयो भनेर देखाउने त्यो सिस्टम छैन। तपाईँलाई लाग्छ कि भोटिङ कति आएछ त्यो पनि खुलस्त पारिदिएदेखि मनको एउटा चित्त बुझ्ने ठाउँ क्या?
त्यो यस्तो हो, सबै सोहरूको आफ्नो एउटा नियम हुन्छ है, अब त्यही नियमभित्र बसेर सबैले काम गर्नुपर्ने हुन्छ। अब त्योभन्दा बाहिर जानु हुँदैन, किनभने यो त अब इन्टरनेसनल फ्रेन्चाइज हो होइन। अब पहिला अब बाहिर पनि I think यस्तै छ होला होइन, अब भित्र उहाँहरूको उता बाहिर पनि अब भोटिङ कति आयो, कसरी आयो अथवा कसलाई बेसी आयो कसलाई कम आयो, त्यो त I think कतै पनि भन्ने गरिएको छैन होला, जहाँसम्म मलाई लाग्छ, जहाँसम्म मलाई थाहा छ। त्यही हो, यो विषयमा चाहिँ खोइ जे छ फेयर नै छ जस्तो लाग्छ मलाई है। त्यही हो, अब हुनैपर्छ भन्न पनि भन्दिनँ, भन्दा पनि भन्दिनँ, तर हुनै त्यो नहुनु पर्ने हो पनि भन्दिनँ, किनभने सबैको आफ्नो नियम हुन्छ, त्यहीभित्र बसेर काम गर्नुपर्ने हुन्छ। त्यही भएर ठिकै छ जे छ।
फेयर नै मान्नुभयो रिजल्टलाई तपाईँले, तर कम्तीमा भोट यति आएछ भन्ने पारदर्शिता भयो भने अझ ढुक्क भइन्थ्यो होला नि।
त्यस्तो चाहिँ खोइ म भन्दिनँ, किनभने सबैको एभ्री त्यहाँनिर एभ्री कन्टेस्टेन्टहरूको सबैलाई माया गर्नुहुने है दर्शकहरू हुनुहुन्छ। किनभने अब त्यहाँ अब जस्तै 10 जना थियौँ हामी, 10 जनालाई सबैले मन पराउँछ भन्ने छैन, किनभने सबैको आफ्नो एउटा, हामी चाहिँ कस्तो छ भने हामी एउटा सिङ्गर एउटा हामी त्यहाँ गइसकेपछि हामी सबैलाई सबै एउटा जर्नरलाई मन पराउँछौँ है, माया गर्छौँ। तर हाम्रो अडियन्सहरू कस्तो हुन्छ भने पब्लिकहरू चाहिँ कसैलाई चाहिँ सबैको एउटै सोच हुँदैन, किनभने कसैलाई क्लासिकल जनर मन पर्न सक्छ, कसैलाई मेलोडी पप अथवा कसैलाई रक मन पर्न सक्छ। त्यही बेसमा नै सबैको एउटा फ्यान फलोइङ हुन्छ कि। अब मेरो छुट्टै किसिमको फ्यानहरू हुनुहुन्थ्यो भने अब हरेकको आफ्नै एउटा फ्यान्सहरू, आफ्नो एउटा जनरको फ्यान्सहरू हुनुहुन्छ। सो त्यही भएर अब मेरोमा अलिकति कम थियो होला, त्यही भएर नै।
तपाईँको स्वरलाई मन पराएर तपाईँका फ्यानहरूले यो रिजल्ट फेयर भएन भन्ने जस्ता कमेन्टमा लेख्दै गर्दा उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँ आफैले फेयर छ भनिरहँदाखेरि तपाईँलाई एकदमै माया गर्ने होइन, मिङ्मा आउट हुनु हुँदैन थियो, मिङ्मा रहनै पर्थ्यो भन्ने दर्शक जो छन् उहाँहरूलाई के भन्नुहुन्छ?
त्यो त उहाँहरूको एकदम ठुलो त्यो त उहाँहरूको माया हो होइन, त्यो माया सधैँभरि बरकरार रहिरहोस्, त्यो चाहिँ उहाँहरूको माया हो भन्न चाहन्छु म चाहिँ। किनभने अब दुःखी अभियसली लाग्छ है, जसरी अब आफूले मन पराउँदा मन पराउँदै गरेको कन्टेस्टेन्ट बाहिरिँदाखेरि नराम्रो त पक्कै पनि सबैलाई लाग्छ, माया गर्नुहुनेहरूलाई त्यो नराम्रो त लाग्छ। तैपनि अब म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब म बाहिरिसकेँ नि त, जे होस् यसलाई पोजिटिभ हिसाबले लिउँ, मलाई अझै हौसलाहरू दिनु होला, हौसला दिनु भन्न चाहन्छु। अझै त्यो जति रियालिटी सोभित्र बसेर मैले जति दर्शकहरूको माया साथ पाएँ, त्योभन्दा पनि अझै मलाई त्यो साथ सपोर्टको चाहिँ अझै धेरै आवश्यकता हुन्छ। सो धेरैभन्दा धेरै मलाई साथ दिनु होला। त्यही हो, अब जे हुनु भइसक्यो त्यसलाई अब आफूले पोजिटिभ हिसाबले चाहिँ लिनु होला भन्न चाहन्छु म चाहिँ।
अब नेपाल आइडलका अघिल्ला सिजनहरू पनि थिए, तपाईँले नेपाल आइडलको सिजन 3मै आफ्नो जुन धमाकेदार इन्ट्री मार्नुभयो नि, त्योभन्दा अगाडि पनि आउन सकिन्थ्यो होला कि त्यसमा तपाईँ प्रिपेयर भइरहनु भएको थियो त्यो बखत के थियो अलिकति?
त्यही प्रिपेयर भइरहेको भन्न पनि सकिन्छ, किनभने अब सिजन 1 2 आइसक्दाखेरि अब अभियसली मन त थियो है सिजन 1 2मा जानलाई। त्यही हो, अब केही कारणवश सिजन 1 र 2मा सामेल हुन सकिनँ, तर सिजन 3मा चाहिँ अब भाग्यले भनौँ, भाग्यले पनि जुर्यो, आफूलाई पनि एकदमै आउनु मन थियो पहिलादेखि नै आउन त, त्यही हो, अब टप 10सम्म आइपुग्यो, एकदमै खुसी छु भन्नु त्यसैमा।
सङ्गीतप्रतिको अभिरुचि चाहिँ सानैदेखि थियो या के थियो?
छैन, सानैदेखि नै हो, सङ्गीत प्रतिको चाहिँ एकदमै सानैदेखि नै हो। म बच्चै सानै छँदादेखि नै गीत सुन्ने गाउने त्यो हुन्छ नि, त्यो जस बच्चैदेखिको रुचि भनौँ।
बाल्यकाल चाहिँ सबभन्दा बढी कसको गीत सुनेर तपाईँको हुर्काइरह्यो?
कसको भन्दाखेरि यो भन्ने नै थिएन, किनभने अब त्यही हो, हामीले अब त्यतिखेर अहिले जस्तो हामी यो सिङ्गरको सङ सुन्छु है भन्ने त्यतिखेर थिएन, किनभने त्यतिखेर न मोबाइल भइन्थ्यो न त्यो आफूले सेलेक्सन गरेर गाउनु त्यो सुन्न सकिन्थ्यो, किनभने सानोमा त रेडियोमा सुनिन्थ्यो है, रेडियोमा टिभीहरूमा देखिन्थ्यो सुनिन्थ्यो। अब त्यहाँनिर अब सबै सिङ्गरहरूको गीतहरू बजिरहने क्रममा जो सबैको चाहिँ सुनेको छु भनौँ, त्यो यो भन्ने चाहिँ छैन।
तपाईँलाई मनपर्ने गायक गायिका पनि हुनुहुन्छ होला नि?
मलाई त सबै सिङ्गरहरू मनपर्छ, किनभने यस्तो हुन्छ क्या, मन नपर्ने चाहिँ किन हुँदो रहेछ भने अब कुनै एउटा सिङ्गरको गीत अब त्यही त हो नि, अब गीतहरू सबै एउटै किसिमको आउँदैन। एउटा गीतले जज गर्ने बानी छ कि ओहो कस्तो नराम्रो गीत गाएको भन्ने टाइपको छ, किनभने कसै कहिले सबै सिङ्गरको कुनै राम्रो राम्रो गीत पनि छ, कुनै दर्शक श्रोताहरूले नरुचाइदिनु भएको गीतहरू पनि छ होइन। तर मलाई चाहिँ के लाग्छ भने सबैको राम्रो नराम्रो पार्ट सबैको हुन्छ है। सो मलाई चाहिँ सबै सिङ्गरहरू मनपर्छ र सबैको सङहरू पनि, सबैको सङहरू चाहिँ एकदमै राम्रो लाग्छ मलाई। अझ सबै सङहरू गाउन पाएँ आफूले होइन। त्यो
तपाईँ अब हेटौँडामा जन्मिनुभयो, अहिले ब्याचलर होइन रनिङमा छ तपाईँको। साथीहरूले के भन्थ्यो तपाईँको गायकी शैलीलाई चाहिँ, जस्तो स्कुल लेभलमा होस् अथवा +2 लेभलमा होस्, ब्याचलर लेभलकै कुरा गर्दा उहाँहरूको प्रतिक्रिया चाहिँ के आउँथ्यो?
यस्तो छ, मेरो चाहिँ अब खासमा भन्नुपर्दाखेरि म जन्मिएको चाहिँ हेटौँडा हो है, तर म हुर्केको चाहिँ मेरो स्कुलिङ चाहिँ मैले सिमराबाट गरेको, सिमरामा गरेको। अनि त्यही हो, अब मेरो धेरै जसो साथीहरू मेरो सिमरामा हुनुहुन्छ, मलाई सपोर्ट गर्ने दाईहरू दिदीहरू जति पनि हुनुहुन्छ प्रायः सिमरामै हुनुहुन्छ। यो होइन कि हेटौँडामा हुनुहुन्न, तर हेटौँडामा पनि हुनुहुन्छ, तर अलिकति बेसी चाहिँ सिमरामा हुनुहुन्छ, किनभने म हुर्किएकै त्यहीँनिर नि त, मेरो स्कुलिङ फिनिस नै त्यहीँनिर भएको। सो मलाई त्यहाँनिर चाहिँ धेरै साथ सपोर्ट चाहिँ मैले त्यहाँबाट चाहिँ धेरै पाएको छु। आफ्नो त्यहाँ रिलेटिभ्स दाइ दिदीहरूबाट हुन्छ कि अब अथवा मेरो क्लासमेट्स, मेरो साथीहरू, मेरो बेस्ट फ्रेन्ड्सहरूबाट पनि मैले धेरै पोजिटिभ नै हुनुहुन्छ कि यो कुरामा चाहिँ, किनभने त तिमीले यो कुरामा यो फिल्डमा केही गर्न सक्छौ, अगाडि केही गर्नुपर्छ तिमीले भनेर सबैले साथ, सबैले हेल्प गर्नुहुन्छ, सबैले सपोर्ट गर्नुहुन्छ। त्यही हो, म सबैलाई सम्झिन चाहन्छु अहिले चाहिँ।
अब रियालिटी सोमा आइसके पछाडि चाहिँ धेरै प्रकारका गीत गाउनुपर्छ, तर तपाईँले अत्याधिक गुनगुनाएको कुनै एउटा गीत अहिले दर्शकलाई प्रस्तुत गरौँ न, ताकि तपाईँले रियाजको क्रममा होस् अथवा अरू इभेन्ट होइन, आफू सरिक भएर अथवा स्कुलकै कार्यक्रममा होस्, अत्याधिक धेरै आफूलाई पनि चाहिँ नि मन परेर धेरै तपाईँले रिपिट गरेको कुनै एउटा त्यस्तो गीत छ?
त्यो आइडलमै बसिरहँदाखेरि चाहिँ त्यस्तो त छैन, किनभने त्यहाँ त अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट जनरको सङहरू प्रेजेन्ट गर्नुपर्ने हुन्छ। सबै गीतहरू गुनगुनाइन्थ्यो, गाइन्थ्यो, लिटरली यो भन्ने नै छैन। अब के गरौँ होला त, गाउनु पर्ने हो।
तपाईँलाई मनपर्ने कुनै एउटा बेस्ट सङ ल, ताकि तपाईँले आइडलमा रहँदा त अब धेरै खालका गाउनु पर्यो, तर आइडलभन्दा होइन विगतमा पनि तपाईँले धेरै गुनगुनाएको कुनै एउटा गीत।
विगतमा भन्दाखेरि मैले आइडलमा एउटा गीत, अब त्यहाँ आइडलमा गाउने गीतहरू सबै प्रायः मैले यत्तिकै आफ्नो यत्तिकै लाइफमा, नर्मल लाइफमा पनि गाइरहेको हुन्छु। तर एउटा गीत छ हाम्रो सुमित गुरुङको है, उहाँको सङ छ, त्यसलाई नै म अलिकति पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। Thank you.
निकै राम्रो। तपाईँले नेपाल आइडलमा भाग लिँदै गर्दाखेरि चाहिँ कहाँसम्म आइपुग्छु भन्ने एउटा आफैलाई पनि आत्मविश्वास चाहिँ?
खास त अब एउटा कम्पिटिसनमा छिरेपछि त सबैको इच्छा हुन्छ विनर हुने होइन। मलाई पनि विनर हुन मन थियो या त हुन्छ नि अब। अनि टप 10बाट बाहिरिँदै गर्दाखेरि चाहिँ यहाँसम्म चाहिँ मेरो यात्रा चाहिँ थिएन है जस्तो लागेको थियो। तर अब त्यही हो, अब केही अब सबैको अब भोटिङकै आधारमा जज, त्यो भोटिङकै आधारमा रिजल्ट बनिन्छ। त्यो दिन चाहिँ मेरो अलिकति कम आएर त्यही भएर बाहिरिनु पर्यो। त्यही हो, अब जित्छु भनेर आएको हो आउन चाहिँ। अब यहाँसम्म पुग्छु या त्यो चाहिँ थिएन, किनभने अब हाम्रो मेन लक्ष्य भनेकै विनर हो नि त, विनरको त्यो ट्रफी जित्नु हो। जे होस् त्यसैले नै मलाई टप 10सम्म लिएर आयो, त्यो चाहिँ मलाई लाग्छ।
मिङमाजीले चाहिँ नि यो भोटिङको कुरा गर्दाखेरि रिजल्ट फेयर पनि भन्नुभयो, प्रस्तुति कमजोर थियो होला अघिल्लो साता, त्यो पनि स्वीकार्नुभयो। त्यो बाहेक अरू कारणले भोट कम आयो भन्ने लाग्छ कि लाग्दैन? त्यो बाहेक अरू केही कारण हुन सक्छन्?
यस्तो हो, म चाहिँ खासमा अडिसनबाट होइन, म डिजिटल अडिसनबाट आएको हो होइन। डिजिटल अडिसनबाट आएको हुनाले गर्दाखेरि चाहिँ अलिकति मेरो चाहिँ त्यो के भन्ने त्यसलाई, अब अलिकति क्याम्पेनिङहरू अलिकति कम भयो कि त्यस्तो पनि लाग्छ मलाई। अब बाँकी त अब मलाई जति पनि माया गर्नुहुनेछ उहाँहरू सबैले भोट गर्नुभएको छ, मलाई थाहा छ। किनभने आफूले माया गर्ने एउटा त्यो कन्टेस्टेन्टलाई चाहिँ अब त्यो जानी जानी त त्यो अब त्यो बाहिरिने त्यो उसमा त पार्नुहुन्न होला। सबैले मलाई भोट गर्नुभएको छ, म त्यो चाहिँ एक्सेप्ट गर्छु है। त्यही हो, अलिकति क्याम्पेनिङ चाहिँ अलिकति कम भयो जस्तो लाग्छ मलाई, किनभने स्टार्टिङदेखि आएको भए चाहिँ सबैलाई चिनिन्थ्यो, देखिन्थ्यो, ओहो अडिसनमा यो पनि ऊ पनि आएको रहेछ है भन्ने हुन्थ्यो। तर आफू चाहिँ डिरेक्ट अब त्यो डिजिटल अडिसनबाट आएको हुँदाखेरि चाहिँ अलिकति कम जानकारी भयो सबैलाई भनौँ।
अब नेपाल आइडल सिजन 3 मा चाहिँ यो पटक लेडिजहरूको बाहुल्यता छ, टप 10 सम्मको यात्रा हेर्ने हो भने कसरी सम्झिनुहुन्छ ती प्रतिस्पर्धी जो अहिले टप 9मा आफूलाई चाहिँ अब अझ जुझारो रूपले युद्ध मैदानमा प्रस्तुत हुँदैछन्, ती लेडिजहरूलाई कसरी सम्झिनुहुन्छ?
लेडिजहरूलाई कसरी सम्झिनु पर्दाखेरि चाहिँ त्यही हो, सबैजना एकदमै राम्रो हुनुहुन्छ है, सब त खुङ्खार हुनुहुन्छ। अब भन्न त भनिन्छ, अब सबैले भन्नुहुन्छ योपालि सिजन 1 र 2 भन्दा योपालि सिङ्गरहरू चाहिँ एकदमै राम्रो आएको छ, एकदमै हुन्छ नि अब जे होस् केही सिकाउनै नपर्ने, एकदमै स्ट्रङ त्यस्तो खालको भन्नुहुन्छ है। तर त्यही हो, अब सबैजना अब आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ है, त्यो मान्छेको हेर्ने दृष्टिकोण हो सबैको आफ्नो। म लेडिजहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो बेस्ट गर्नु होला है। योपालि सकेसम्म विनर चाहिँ मेरो साथीहरू मध्येमा एकजना हुनुपर्छ, केटीहरू मध्येमै भन्न चाहन्छु म चाहिँ। तर किनभने अब जेन्ट्समा पनि एकदमै खुङ्खार हुनुहुन्छ, हाम्रो लेडिजमा पनि एकदमै खुङ्खार हुनुहुन्छ, किनभने टक्कर छ नि त योपालि, कोही कम बेसी हुनुहुन्न, सबैजना इक्वल, सबैजना टक्कर एउटै लेभलको छ। त्यही भएर त्यो अब लास्टमा रिजल्ट अब त्यो भोटिङको कारणले गर्दाखेरि को विनर हुन्छ त्यो चाहिँ थाहा भएन, त्यतिखेर रिजल्टै कुर्नुपर्ने हुन्छ, हामीले चाहिँ फाइनलसम्म कुर्नुपर्ने हुन्छ। तर त्यही हो, सबैजना इक्वल छ, जो विनर भए पनि म चाहिँ बाहिर बसेर एकदमै खुसी हुन्छु।
रचना रिमालको प्रसङ्ग आउँदा चटपटेको धेरै कुराहरू त्यहाँ आउने गर्छ, उहाँको विषयमा केही कमेन्ट गरिदिनुहोस् न। रचना रिमाल सानी सानी हुनुहुन्छ होइन, स्वरले पनि साथ दिएको, सबै कुराले साथ दिएको, तर पारिवारिक पृष्ठभूमि त्यहाँ बेला बेला त्यहाँ चाहिँ नि आउने गर्छ।
त्यही हो, अब बाँकी कुराहरू त्यो भन्दाखेरि भन्दा पनि अब आफ्नो सिङ्गिङमा चाहिँ ध्यान दिनु, किनभने अब I think मलाई चाहिँ के लाग्छ भने पारिवारिक पृष्ठभूमि अथवा अरू अन्य कुनै कुराहरूले भन्दा पनि ऊ आफ्नो सिङ्गिङको त्यो सिङ्गिङले गर्दाखेरि नै ऊ टप 9मा छ आज है, मलाई त्यो लाग्छ। त्यही हो, अब मान्छेले भनिन्छ अब त्यो अब अलिकति ब्याकग्राउन्ड हेरेर, फ्यामिली ब्याकग्राउन्ड हेरेर अथवा केही ऊ हेरेर त्यो भयो होला भन्नुहुन्छ, तर मलाई त्यो लाग्दैन, किनभने सबैजना जति पनि अहिले टप 9 थियो अथवा त्योभन्दा अगाडि जति पनि चुज गर्नुभएको थियो त्यो जजहरूले सिङ्गिङको बेसमै चुज गर्नुभएको हो। त्यही हो, अब जो जतिले जेसुकै भने पनि रचना बहिनीलाई चाहिँ त्यही हो, म आफ्नो गीतमा आफ्नो सिङ्गिङमा चाहिँ फोकस रहिरहनु, त्यही भन्न चाहन्छु म।
भनेपछि चटपटेको प्रसङ्गलाई हेर्नु आवश्यक छैन नि होइन?
छैन, अब चटपटे अब हाम्रो मेल फिमेल सबैलाई मनपर्ने एउटा ऊ हो होइन, खानेकुरा हो। चटपटे अब मलाई पनि मनपर्छ, सबैलाई मनपर्छ, भित्र बस्ने हुने उसले गर्दाखेरि चाहिँ हामीले चटपटे पनि खान पायो एक दिन है। किनभने अब अलिकति भोकलाई पनि इफेक्ट पार्छ भनेर त्यो कुराहरू चाहिँ धेरै जसो अभोइड नै गरिन्छ कि पिरो अमिलो चिल्लोहरू चाहिँ। उसले गर्दाखेरि एक दिन चटपटे खान पायो, त्यही हो। Thank you भन्न चाहन्छु उसलाई के, साथसाथै नेपाल आइडललाई पनि।
एउटा रचनाजीलाई सम्झिँदै गर्दा एउटा गीत जाओस् न, चटपटे खाएको प्रसङ्ग पनि आयो होइन, यो पिरो अमिलो टाइपके चसक्क अलिकति स्वादमा यो हुन्छ नि अलिकति,
त्यस्तो टाइपको सङहरू कुन होला त? त्यही मैले अब त्यही भनिहालेँ, अब ठ्याक्कै माइन्डमा आइहाल्दैन है। खै कुन गाउँ होला त? अब उसले गाएको पनि धेरै सङहरू छ, त्यस्तो चटपटा टाइपको गीतहरू चाहिँ ठ्याक्कै माइन्डमा आएन क्या अहिले।
ल कुनै एउटा
हाम्रो त्यस्तो खोइ के ठ्याक्कै माइन्डमा आएन क्या अहिले, म के गरौँ अहिले, अरू कुनै कुराहरू जोडौँला अनि पछि अहिले गरौँला नि है दाइ।
त्यो पनि ठिकै छ। अब वाइल्ड कार्डको कुरा पनि धेरै चर्चामा छ है, के छ सम्भावना वाइल्ड कार्ड मार्फत रिइन्ट्री गरौलान् जस्तो लाग्छ? हुन त अब यहाँ तपाईँले भन्नुभयो नियमहरू धेरै योपल्ट खुलासै भएको छैन भनेर।
हजुर, त्यही हो, केही भन्न सकिन्न खै, अब म हुन्छु पनि हुँदिनँ पनि त्यो पनि थाहा छैन। योपालि वाइल्ड कार्ड छ कि छैन त्यो पनि थाहा छैन है। अब यो सबै अब यो जुन हल्ला भइरहेछ अब त्यो हल्लाकै आधारमा यो सबै कुरा भइरहेको जस्तो लाग्छ मलाई। अब त्यो पछि आइडलको त्यो अब वाइल्ड कार्ड छ कि छैन योपालि, अब योपालि सिजन 3 को फर्मेट कस्तो छ है, त्यो चाहिँ अब I think 2-3 हप्तापछि थाहा भइन्छ होला।
किरणजीको पनि खुब चर्चा भएको म पाउँछु होइन, उहाँको गायकीको। किरणजीलाई केही कमेन्ट?
केही कमेन्ट भन्दा त्यही हो, अब सबैलाई आफ्नो प्रस्तुतिमा ध्यान दिनु होला होइन। सबैजना अब इक्वल हुनुहुन्छ, सबैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, राम्रो एउटा गायक हुनुहुन्छ। त्यही हो, अब कहिलेकाहीँ अब तलमाथि सबैको भइन्छ, त्यही हो, अब आफ्नो सिङ्गिङमै नै फोकस गर्नु, त्यही भन्छु म त सबैलाई।
तपाईँको चाहना अनन्तकालसम्म गायनमै केही गर्ने हो या यसलाई चाहिँ नि?
हजुर, यो सिङ्गिङ नै हो मेरो त, किनभने अब सानैदेखि नै सिङ्गिङमै के गर्छु अथवा सिङ्गिङमै रुचि भएको म होइन, त्यही भएर सिङ्गिङलाई नै कन्टिन्यू चाहिँ राख्छु। अब त्योभन्दा नि बिसाइड that अब केही होला अब अगाडि आगामी दिनहरूमा गएर, तर एउटा प्रमुख चाहिँ मेरो सिङ्गिङ नै हो।
अब कतिपयले चाहिँ भन्छन् बाई बर्थ यो चाहिन्छ आवाज, कतिले भन्छन् होइन सिक्नुपर्छ निखारिनुपर्छ भन्छन्। तपाईँले औपचारिक सङ्गीत कक्षा पनि गर्नुभएको छ?
औपचारिक सङ्गीत कक्षा भन्दा पनि अब त्यही मैले अब 1-2 महिना जाने क्रममा अब त्यही अब त्यहाँनिर अलिकति त्यहाँनिर चाहिँ हामीले रियाज गरिन्थ्यो 1-2 महिना, तर त्यतिले पुग्दैन अभियसली होइन। अब सबैको अब कसैको यस्तो हुन्छ, कसैको अब त्यो एउटा गिफ्ट हुन्छ सबैलाई, अब गडले अब जन्मिने बेलामा सबैलाई एउटा गिफ्ट दिनुभएको हुन्छ है। त्यसलाई चाहिँ हामीले कसरी कन्टिन्यू लाने अथवा कसरी त्यसलाई तिखार्ने भन्ने कुरा चाहिँ आफूले रियाज गरेर अथवा मेहनत गरेर हुन्छ। त्यो हो। अब गिफ्ट गड गिफ्टेड भन्दा पनि अब मेन भनेको चाहिँ आफ्नो रियाज, आफ्नो प्र्याक्टिस हो होइन, आफ्नो लगनशीलता हो। अब कुनै कुरा गिफ्ट पाएको छ भने त्यसले नै अब तपाईँलाई माथि पुऱ्याउँछ भन्ने छैन। त्यसलाई पनि हामीले कसरी निरन्तरता लाने, त्यसलाई कसरी हामीले निखार्दै लाने, त्यो कुराहरू हुन्छ। सो त्यही हो।
अन्तिममा जाँदा जाँदै एपिसोड 17मै तपाईँले प्रस्तुत गरेको उदयजी र मनिलाजीको गीत दर्शकलाई प्रस्तुत गर्नु।
पक्कै पनि हस् हुन्छ। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। Thank you.
वाह, निकै राम्रो। हस्, समय र समाजको लागि धन्यवाद। तपाईँको आगामी साङ्गीतिक यात्रा तपाईँले सोचे जस्तै रहोस्, अझ मेहनत गरेर धेरै दर्शकको मन जित्नुहोला। शुभकामना।
Thank you so much. हाम्रो फिल्मी कुरा हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र साथसाथै मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरूको यो माया साथ सपोर्ट सधैँभरि यसरी निरन्तरता रहिरहोस्। त्यही हो, आगामी दिनहरूमा आफ्नो ओरिजिनलहरू लिएर आउनेछु। सो त्यति दिनसम्मको लागि चाहिँ मलाई माया दिइराख्नु होला, त्यही भन्न चाहन्छु। Thank you so much. हस्, thank you.
अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.